नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ट्रकको ठक्करले बालिका घाइते भएपछि कोहलपुरमा भएको प्रदर्शन चर्किएपछि अनिश्चितकालीन कर्फ्यू। डीएसपी शाही सहित 24 जना घाइते। सीमा विवाद समाधानका लागि भारतसँग उच्च स्तरीय वार्ता गर्ने सरकारको तयारी। विशेष दूतका रूपमा नेकपा नेता नेपाल भारत जाँदै। हिंसा अन्त्यका लागि महिलालाई आर्थिक, सामाजिक तथा राजनैतिक रूपमा सशक्त बनाउनु पर्नेमा उप प्रधानमन्त्रीको जोड। सबै क्षेत्रमा समान हैसियत बनाउनु पर्ने भनाई। भारतको राजधानी नयाँ दिल्लीको अनाज मन्डीमा आगो लागि कम्तीमा 43 जनाको मृत्यु, 50 जना घाइतेको उद्धार। र बङ्गलादेशलाई हराउँदै नेपाल साग फुटबलको फाइनलमा, स्वर्णका लागि फाइनलमा भुटानसँग प्रतिस्पर्धा गर्ने। कोहलपुरमा ट्रकले छात्रालाई ठक्कर दिएपछि सुरु भएको प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। कोहलपुर बजारमा पूर्व पश्चिम महेन्द्र राजमार्गमा रहेको त्रिभुवन विद्यालय अगाडि ना 2 ख 9459 नम्बरको ट्रकले भेछप 2770 नम्बरको स्कुटरलाई ठक्कर दिँदा कक्षा 7मा अध्ययनरत 13 वर्षीय प्रकृति चन्द गम्भीर घाइते भएकी थिइन्। दुर्घटना लगत्तै आक्रोशित विद्यार्थी, स्थानीय र बालिकाका आफन्तले प्रदर्शन गरेका थिए। आक्रोशित विद्यार्थीले ट्रकलाई तोडफोड गर्नुका साथै जलाइदिएका थिए। आक्रोशित विद्यार्थीले नेपालगञ्ज कोहलपुर रुटमा चलेका दर्जन गाडीमा तोडफोड गरेका थिए। प्रदर्शन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले दिउँसो 3 बजेदेखि कर्फ्यू लगाएको छ। कर्फ्यू कोहलपुर बजारभर र त्यस आसपासका क्षेत्रमा लगाइएको बाँके प्रशासनले जनाएको छ। छात्रलाई ट्रकले ठक्कर दिएपछि आक्रोशित विद्यार्थी र प्रहरीबीच झडप हुँदा कोहलपुर दिनभर तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट कोहलपुरका प्रहरी प्रमुख डीएसपी हेमराज शाही सहित 9 जना प्रहरी र 15 जना प्रदर्शनकारी घाइते भएका छन्। शाही लगायतको अहिले कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइते चन्दलाई थप उपचारका लागि सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। काश्मीरलाई केन्द्र सरकारको मातहतमा ल्याएपछि भारतले सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सामा नेपाली भूमि मिचिएपछि नेपाल भारत सीमा विवादको विषय फेरि चर्किएको छ। लामो समयदेखि समाधान हुन नसकेको नेपाल भारत सीमा विवाद समाधान गर्न कूटनीतिक पहल गर्नुपर्ने माग उठिरहेका बेला सरकारले उच्च स्तरीय वार्ताको प्रयास थालेको छ। त्यसका लागि नेकपा नेता विशेष दूतका रूपमा भारत जाने भएका छन्। एक रिपोर्ट।
नेपाल भारत सीमा विवाद समाधानका लागि सरकारले उच्चस्तरीय वार्ताको तयारी थालेको छ। लामो समयदेखि विवादित रहँदै आएको कालापानी, लिपुलेक लगायतका सीमा विवाद टुङ्ग्याउन सरकारले कूटनीतिक पहल अघि बढाउन लागेको हो। केही साता अघि भारतले नेपाली भूमि समेत समेटिएको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि जनस्तरबाट विरोधका आवाजहरू उठ्दै आएका छन्। सरकारले कूटनीतिक पहल गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई विवादका विषयमा छलफल गर्न विशेष दूतका रूपमा भारत पठाउन लागेको छ। भारतसँगको उच्चस्तरीय वार्ताका लागि नेता नेपाल दिल्ली जान लागेको नेकपाले जनाएको छ।
माधव कुमार नेपाल, वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई बोलाएर यो विषयमा कुरा गर्न तपाईँ चाहिँ सरकारको तर्फबाट विशेष दूतको रूपमा जान पर्यो भनेर भन्नुभएको साँचो हो। त्यो कुरा आइराखेकै छ, तर त्यसको निम्ति आवश्यक पर्ने प्रक्रिया भारत सरकारसँग हुनुपर्ने पत्राचार अनि उच्च लेभलको भेटघाटको चाहिँ सुनिश्चितता, यो सबै गर्न चाहिँ बाँकी छ।
र त्यसकारण अहिले यो फाइनल भइसकेको कुरो छैन।
कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूमि नेपालकै भएकोले द्विपक्षीय वार्ता र समझदारीबाट समाधान गर्न सकिनेमा सरकार विश्वस्त देखिन्छ। कतिपय राजनीतिक दलसहितका जानकारहरूले कालापानी विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताइरहेका छन् भने अर्कातिर कतिपय परराष्ट्र विज्ञहरू भने नेपाल भारत सीमाका विषयमा उचित समय मिलाएर छलफल गर्नुपर्ने बताउँछन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने प्रशस्तै प्रमाण भएकोले सरकारले धैर्यता र दृढताका साथ आफ्नो स्पष्ट अवधारणा पेश गरेर कूटनीतिक संवादलाई अघि बढाउनु पर्नेमा विज्ञहरूको जोड छ।
A, it is the right time, continuous diplomatic negotiation हुनु पर्यो। टु, तथ्य तथ्याङ्क लिनु पर्यो र हामीले आफ्नो स्पष्ट अवधारणा, इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छन्, त्यसको सङ्कलन गरेर पेश गर्नु पर्यो। थ्री, त्यो चाहिँ हामीले धैर्यता र दृढता दुइटै चाहिँ हामी हुनु पर्यो र पोलिटिकल लेभलको इङ्गेजमेन्ट चाहिँ हुनुपर्छ। कुन लेभलको नेगोसिएसन गर्ने, it all depends on how we go into the different level of negotiation.
लामो समयदेखि नटुङ्गिएको सीमा विवादलाई उच्चस्तरीय वार्ताको माध्यमबाट टुङ्ग्याउन नेकपा सरकारले आँट बढाएको छ। तर भारतीय पक्षले हालसम्म पनि औपचारिक धारणा सार्वजनिक गरेको छैन। केही सरकारी उच्च अधिकारीहरूले भने भारतले नयाँ नक्सामा नेपालको सीमा नमिचेको दावी गर्दै आएका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले हिंसा अन्त्यका लागि महिलालाई आर्थिक, सामाजिक तथा राजनैतिक रूपमा सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा आइतबार राजधानीमा गरेको प्रदेश स्तरीय अभियानलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले महिलालाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सशक्त नबनाएसम्म महिलामाथिको हिंसा अन्त्य नहुने बताउनुभयो। सरकारको अवाला सरकारवाला सबै सङ्घ संस्था र नागरिक तहबाट निरन्तर लैङ्गिक हिंसा अन्त्यका लागि प्रयास गरिनुपर्ने र ती प्रयासहरू समानताप्रति लक्षित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सबै क्षेत्रमा महिलाले समान हैसियत बनाएपछि हिंसा अन्त्य सहज हुने भन्दै उहाँले समानता बिना लैङ्गिक हिंसा अन्त्यको अभियान सार्थक नहुने बताउनुभयो। उहाँले लैङ्गिक हिंसा सामाजिक अपराध हो भन्ने बुझ्नु र बुझाउनु जरुरी रहेको बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य घटबढ हुने क्रम जारी रहेको छ। सुनको मूल्य आज घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार गत शुक्रबार 71,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर 71,200 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर 70,900 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 840 रुपियाँमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीको अनाज मण्डीस्थित एक उद्योगमा आज बिहान भएको आगलागीमा परी कम्तीमा 43 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मध्य दिल्लीको झाँसी रोड स्थित उद्योगमा आगो लाग्दा भित्र रहेका मानिसको निस्सासिएर मृत्यु भएको हो। 30वटा दमकलले आगो नियन्त्रणमा लिएका थिए। आगो नियन्त्रणमा आए पनि अझै केही मानिसहरू फँसेको हुन सक्ने आशंका गरिएको छ। 50 जनालाई बाहिर निकालिएको बताइएको छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आगलागी भएको क्षेत्रमा गल्ली साघुरा भएकाले दमकललाई आगो निभाउन समय लागेको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार।
नेपाल घरेलु भूमिमा जारी 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको लिग चरणको अन्तिम खेलमा बङ्गलादेशलाई 1-0 गोलन्तरले पराजित गर्दै नेपाल स्वर्ण पदक नजिक पुगेको हो। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुनिल बलले निर्णायक गोल गरे। खेलको 11औं मिनेटमा कप्तान सुजल श्रेष्ठको पासमा सुनिलले 6 यार्ड टाढाबाट सुन्दर गोल गरे। जितसँगै नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। नेपालले 4 खेलमा 10 अङ्क जोड्यो। बङ्गलादेश भने अब तेस्रो स्थानका लागि खेल्नेछ। अब नेपालले स्वर्णका लागि भुटानसँग मङ्सिर 14 गते प्रतिस्पर्धा गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पौडीमा गौरीका सिंहले अर्को स्वर्ण पदक जितेकी छन्। सातो बाटो स्थित पौडी पोखरीमा आइतबार गौरिकाले 400 मिटर फ्री स्टाइलमा स्वर्ण पदक जितिन्। यो सँगै गौरिकाले एकै सागमा 3 स्वर्ण जित्दै कीर्तिमानी बनाएकी छन्। यो सँगै आज सागमा भारतले 132 स्वर्णसहित आफ्नो अग्रतालाई कायम राखेको छ। भारतले 79वटा रजत र 41वटा काँस्य पदकसहित कुल 252वटा पदक आफ्नो पोल्टामा पारेको छ। दोस्रो स्थानमा रहेको नेपालले 45 स्वर्ण, 44 रजत र 75 काँस्यसहित 164वटा पदक जितेको छ। तेस्रो स्थानमा रहेको श्रीलङ्काले 34 स्वर्ण, 66 रजत र 93 काँस्यसहित कुल 193वटा पदक जितेको छ। चौथो स्थानमा रहेको पाकिस्तानको 28 स्वर्ण, 34 रजत र 43 काँस्यसहित कुल 105वटा पदक पुगेको छ। बङ्गलादेशले भने 8वटा स्वर्ण, 28वटा रजत र 66वटा काँस्यसहित कुल 102वटा पदक जितेको छ। मालदिप्सले 1वटा स्वर्ण र 2वटा काँस्य पदकसहित कुल 3वटा पदक आफ्नो पक्षमा पार्दा कुनै पनि स्वर्ण पदक जित्न नसकेको भुटानले 9वटा काँस्य पदकसहित तालिकाको पुछारमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ट्रकको ठक्करले बालिका घाइते भएपछि कोहलपुरमा भएको प्रदर्शन चर्किएपछि अनिश्चितकालीन कर्फ्यू, डीएसपी शाही सहित 24 जना घाइते। सीमा विवाद समाधानका लागि भारतसँग उच्च स्तरीय वार्ता गर्ने सरकारको तयारी, विशेष दूतका रूपमा नेकपा नेता नेपाल भारत जाँदै। हिंसा अन्त्यका लागि महिलालाई आर्थिक, सामाजिक तथा राजनैतिक रूपमा सशक्त बनाउनु पर्नेमा उपप्रधानमन्त्रीको जोड, सबै क्षेत्रमा समान हैसियत बनाउनु पर्ने भनाई। भारतको राजधानी नयाँ दिल्लीको अनाज मण्डीमा आगो लागि कम्तीमा 43 जनाको मृत्यु, 50 घाइते। र बङ्गलादेशलाई हराउँदै नेपाल साग फुटबलको फाइनलमा, स्वर्णका लागि फाइनलमा भुटानसँग प्रतिस्पर्धा गर्ने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।